बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। परमादरणीय सुंदर साथ जी, हामी रात्रिकालीन तालिम सत्र में उपस्थित भइसकेका छौँ र विरहको प्रकरण चलिरहेको छ। स्यारे कर्म एवा कार्य हता कामनी, यी ब्रह्मात्माहरूले के यस्तो काम बिगारेका थिए धाममा तपाई अगाडि? अब जे भए पनि आखिर यिनीहरूले खेल त मागेका थिए, अक्षरको खेल हेर्छौँ त भनेको थिए, के त्यस्तो अपराध गरेको थिए जाकि अहिले ब्रह्मात्माहरूले यत्रो कष्ट भोग्नु परेको? तपाईँ दयालु, तपाईँ कृपालु, तपाईँ मेहरवान, अब यो तपाईँको आत्मा यसरी मायामा डुब्नु यो राम्रो होइन। हवे अब काडो निकाल्नुहोस् मोहजल थकी, मोहजलबाट बुढथी डुब्दै गरेको करग्रही हात पक्रेर यी आत्माहरूलाई कहे महामत मारा भरतार, हे मेरो भरतार महामती भन्नुहुन्छ भनेर विरहको प्रकरणको पहिलो प्रकरण सकियो। आउनुहोस् दोस्रो प्रकरणमा जाउँ। हारेवाला रलझलाबियो, रामते रोवरावियो, जुजवे पर्वते पाड्यारे पुकार। हारेवाला हे राजी महाराज, हे प्रियतम, हे धनी, रलझलाबियो, रलझलाबियो मतलब उल्झाइदिनु भयो, अड्काइदिनु भयो, उल्झाइदिनु भयो, भुल्याइदिनु भयो, रलझलाबियो। रामते यो सपनावत रामतमा, रोवरावियो रुवाइदिनु भयो, यो उदयपुरको जङ्गलमा अर्थात् यो भवसागरमा। जुजवे अलग अलग, पर्वते पर्वतहरूमा, पाड्यारे पुकार, पुकार आवाज लगाइरहेका छन्, आलाप विलाप गरिरहेका छन्। रन बगडा माहे, रन बगडा मरुभूमि, माहे रणभूमिमा मरुभूमिमा, रोई कहे कामनी, रुँदै रुँदै कहे भन्दैछन्, कामनी तपाईलाई अत्यन्तै चाहनेवाला आत्माहरू के भन्दैछन्? धनी बिना धिक धिक रे आरे आकार भन्दैछन्। अब धनीले छोडेर जाइहाल्नुभयो, धनी बिनाको यो आकार यो शरीर धिक्कार छ धिक्कार छ भनेर भन्दैछन्। त यसरी हारेवाला रलझलाबियो, रामते रोवरावियो, जुजवे पर्वते पाडियारे पुकार, रन बगडा माहे रोही कहे कामनी, धनी बिना धिक धिक आरे आकार। यसरी चाहिँ ब्रह्मात्माहरू रोइरहेका छन् भनेर राज्य महाराजले सुन्दर साथके सुन्दर साथहरूको आवाज, दुःखको कष्टको आवाज राज्यको कानसम्म पुर्याउन, राज्यको दिलसम्म पुर्याउन पुकार गर्नुभएको छ।
अब यो कुरो राज्यले थाहा नपाएको होइन। राज्यलाई तन की जाने मन की जाने जाने दिल की चोरी राज्य सबै जान्नुहुन्छ है। तर अब राज्यको हृदय त थाहा छ, मेहरबान कृपावान, तर राज्यको उद्देश्य के छ भन्दाखेरि आमाले नानीलाई थप्पड लाउँदै पढ्न सिकाएको जस्तो, थप्पड लाउँदै खाना खान सिकाएको जस्तो राज्य महाराजले एउटा परीक्षा कष्ट, उहाँको दया टाढो भएको होइन, दया त दयै छ भित्र, तर त्यो नानीलाई स्कुल जाँदाखेरि थप्पड खाएको दया चाहिँ बुझ्दैन नि त। त्यसै गरिकन हामी ब्रह्मात्माहरूले राज्यले दिनुभएको यो कष्टलाई दुष्टाइ दृष्टिले हेर्छौँ। राज्यले दिएको यो कष्ट दुःख चाहिँ राज्यको प्रेम हो। राज्य मलाई अझै मजबुत बनाउन चाहनुहुन्छ, राज्य मलाई यो खेलमा अब खेलबाट जगाउन चाहनुहुन्छ भनेर चाहिँ त्यो प्रेमको नजरले हेर्नु हो भने कुरो त्यति समस्या छैन। तर त्यति सजिलैसँग त्यो चिज त्यो समझमा आउँदैन। एक दिन त आउला, तर त्यो एक दिन आउँदाखेरि त धेरै समय बितिसकेको हुन्छ र जागनेको आनन्द नहुन सक्छ। जागनेको आनन्द कम्ती भोग्न सकिन्छ। र जति छिटो जाग्यो, जति चिज छिटो सम्झ्यो, धनीको प्रेम धनीको दया जति छिटो अनुभूति हुन थाल्छ त्यति नै ज्यादा जागनेको आनन्द लिने हो। र भन्नुभयो हारे बाला हे बाला धनी रल झलाबियो भनेको के रे, उल्झाएर अड्काएर। त उल्झाउनु भयो केमा? उल्झनहरूमा। कस्तो खालको उल्झन? मानमा, सम्मानमा, प्रतिष्ठामा, यतै त उल्झाइदिनु भयो नि। राज्यले तिमी मेरो अङ्गना हो, तिमी धामको अङ्गना हो भनेको स्वाद आउँदैन। अनि संसारमा मान्छेले तपाईँ त ज्ञानी हो, तपाईँ त विद्वान हो, तपाईँ त साह्रै सेवाभावी हो भनिदिएकोमा चाहिँ अब मलाई त मान्छेले यसो भन्छन्, तिमीहरूले मलाई गन्दाउन भनेर संसारमा गनगनाउने, आफ्नो परिवारलाई तिमीहरूको त म त को हो र, मलाई मेरो बाहिर कतिको सम्मान छ, तिमीहरू मलाई के चिन्छौ र भनौँ। हो यस्तै अल्याङ टल्याङ त्यो संसारको प्रतिष्ठा मानमा धनमा हो, त्यस्तोमा रलझलाबियो तपाईँलाई उल्झाइदिनु भयो। छोराछोरीमा, पदमा, प्रतिष्ठामा। कहाँ परमधामको आत्मा आनन्द उपभोग गर्ने आत्मा यहाँ खेलमा आएर हे बाला रलझलाबियो रामते। त्यसै पनि यो रामते यो खेल नाटक, नाटकमा कोही हिरो हुन्छ, कोही हिरोइन हुन्छ, कोही राक्षस हुन्छ, कोही के हुन्छ, त्यस्तै खेलाइदिनु भयो यहाँ। जलचर मिल जलचर भए, यो संसारसँग मिलेर यस्तै बनाइदिनु भयो। अनि जानी जानी यो दुःखदायी छ, यसमा शान्ति छैन, यो कर्म ठिक होइन भन्ने ज्ञान दिइरहनु भएको छ। जानी जानी फेरि त्यही काम गराउनुहुन्छ। अनि त्यहाँदेखि लास्टमा पस्ताएर रुन्छन्, अनि रोएर आवियो, अनि रुवाउनुहुन्छ। भन्दैछन् यी आत्माहरू। इन्द्रावती आत्मा, मैले पनि सद्गुरुलाई त्यसै भन्थेँ, तर राज्यको हृदयको गति अर्कै छ। त इन्द्रावती आत्मा भन्छ यसो भन्दैछन् कि त छिटै बुद्धि दिनु पर्यो उहाँहरूलाई, होइन भने यो अहिले भएको कष्टमा उहाँलाई रक्षा दिनु पर्यो र छिटै तपाईँको दया तपाईँको प्रेम जानुन्। काली भए पनि गोरी भए पनि आफ्नै हो हे राजी महाराज, यसो भन्दैछन् है आत्माहरूले। भनेपछि हाम्रो हृदयमा पक्कै यो कुरो आउँछ कि आउँदैन? यस्तो खालको प्रार्थना हुन्छ कि हुँदैन? हामीलाई रलझलाबियो रोबराबियो यस्तो महसुस छ कि छैन? अरूले रोएको चाहिँ देखेको होला, आफू रोएको देख्यो, आफू रोएको छ कि छैन? हो, त्यो चाहिँ मुख्य हो। अघि शब्दार्थ एक सरो भनिसकेँ। अब त्यो शब्दको भित्र आफूभित्र हेर्ने सेकेन्ड आवृत्ति टाइपको हो। जुजवे पार्वते पाडियारे पुकार, अलग अलग पर्वतहरूमा गुफाहरूमा ब्रह्मात्माहरू पुकार गर्दैछन्। अब यो खेलमा अलग अलग पर्वतमा अलग अलग पुकार, यसको बात हो नि। जाहेरीमा त उदयपुरको पहाडहरू ठिकै छ, तर वास्तवमा यो ब्रह्मात्माहरू पहाडको गुफा भनेको यो अहङ्कारको गुफामा नि आफ्नै अहङ्कारको पर्वत चढाइरहेछन्। एक दुसरामा झुक्न जान्दैनन्, नरमाई भन्ने छैन, कोमलता भन्ने छैन, सहानुभूति भन्ने छैन, हेल्पिङ ह्यान्ड भन्ने छैन। अनि आफ्नो पद र प्रतिष्ठाको लागि पर्वत जस्तो भएर अहङ्कारको फाइट, अलग अलग अहङ्कार छ, कसैलाई धनको अहङ्कार छ। जुजवे पर्वते, अलग अलग पर्वत, कसैको धनको पर्वत, कसैको बुद्धिको ज्ञानको पर्वत, आफै ढाकियो हो त्यो पर्वतमा। त्यसको पल्लोपट्टि राज्य महाराज भन्ने थाहै छैन। अनि यतापट्टि पाडियारे पुकार। अब त्यो पुकार पनि धेरै पछि आउँछ, त्यो या त करोडपति रोडपति भएपछि, अनि त्यो पुकार कहिले हो कहिले हो। हुनसक्छ यो जीवनमा पुकार नगरिन पनि सक्छ, पुकार गर्नै नपाई, परमात्मासँग बातचित गर्नै नपाई अहङ्कारको अहङ्कार सरी संसार सकिन पनि सक्छ। तर पनि यहाँनिर चाहिँ अब पुकार गर्दैछन् भन्दै हुन्छ। अनि त्यही त हो नि, सद्गुरुको धर्म लिएको छ, परमधाम लिएको छ, तारतम छ, तर त्यो भित्र जुन हुनुपर्ने जुन मुलायम नरमाई त्यो प्रेम जुन ब्रह्मसृष्टिले गरे त्यसमा चाहिँ समर्पित छैन र साह्रै सिरियस भएर यो संसारमा रमिरहेको आत्माको दशा क्या। राज्य हो मेरो, राज्यले देखिरहनु भएको छ, राज्यले थाहा पाइरहनु भएको छ भन्ने त्यो प्रत्यक्षता अनुभूति नै नभएर नि त। म यहाँ अनुभव, म यो उदाहरण दिने गर्छु। स्कुलको हेडमास्टरले बोलाउँदाखेरि नानीहरू सपक्क भएर जान्छन्। हामी मन्दिर आउँदा सरोज साहेब पढ्दा गर्दा त्यो सपक्कता, त्यो नरमाई, राज्य बानीबाट बोलिरहनु भएको छ, राज्य बानीमा पर्खिरहनु भएको छ, राज्य यहाँ ज्ञानको दृष्टिले मलाई हेरिरहनु भएको छ भनेर त्यो क्रिस्टल क्लियर त्यो स्फटिकमा यहाँ राख्यो भने, स्फटिक यहाँ छ भने त्यहाँदेखि पल्लोपट्टि भएको रातो कपडा हो भने स्फटिक पनि रातो देखिन्छ, कपडा हरियो छ भने स्फटिक पनि हरियो देखिन्छ। त्यस्तो पारदर्शिता स्फटिकमा हुन्छ। हाम्रो अन्तस्करण त्यस्तै साफ पवित्र स्फटिक जस्तो हुनु हो भने राज्यको प्रेमको नक्सा हाम्रो हृदयमा छ्याङ्गै प्रेमी हुन्छ। तर त्यो राज्यको उपस्थिति, राज्यको तटस्थतालाई ध्यान नदिएर हामी आफ्नै मनको पहाडमा, आफ्नै बुद्धिको पहाडमा रमेर नाचेर अनि भरे आफ्नै बुद्धिले हैरान भएर रोएर अनि हेराजी हेराजी भन्दा धेरै समय बितिसकेको हुन्छ। र अब गर्नु के त? त्यसो भए अब के गर्नु? श्री इन्द्रावती आत्माले देखाएको बाटोमा, गुरुजी मङ्गलदासजीले देखाएको बाटो, संसारको लागि त धेरै रुयौ, आँखा आँसु बगायौ, एकपल्ट राजी भनेर बगाएको छौ भनेर सोध्नु भएको जस्तै राज्यको वियोगको अनुभव प्राणनाथजी उदयपुरबाट मन्दोश्वर पुग्दा सुन्दर साथको आपत्तिमा त्यो हृदयलाई, उदयपुरको यति बेलाको हृदयलाई हेर्ने हो भने सहीमा विरक्त छ। अहिले अहिले प्राणनाथजीले परमधामको आत्मा जगाएर जानुभयो अनि हामीलाई यो कष्ट हुन थाल्यो। नर्मली संसारमा हामीलाई के छ भन्दा मन्त्र लियो भने यो तारतममा आयो भने धन सम्पत्ति आउँछ भन्ने खालको भ्रम हुन्छ कसैलाई। र कोही कोही भन्छन् म श्रीकृष्ण प्राणी मन्दिर, श्रीकृष्ण प्राणी धर्म पनि लिएँ, सबै पिना तमाखु सबै छोडेँ र पनि मेरो दमको बिमार जाति भएन र फेरि मैले धर्म परिवर्तन गरेँ भन्ने मान्छेहरू पनि हुन्छ। र अर्को धर्ममा गए अरे, त्यहाँ चाहिँ दम पनि सकियो अरे। त मान्छे संसारको त्यो दमको बिमार के के जातिहरू हाच्छिउँ रोक्नुहरूको लागि तारतम लिन्छन्। अब कहाँ परमात्माको प्रेमको प्रेमानन्द रसको कुरा गरेको अक्षरातीत, यहाँ आफ्नो त्यो बुद्धिको ढाँचा अनुसारको अर्थ गर्छन्। र जीवमा बुद्धिको ढाँचा अनन्त अनन्त बुद्धिको यो बुद्धिको शक्ति छ, उसको इन्टरप्रिटेसन छ। त्यसर्थ मास्टर माइन्ड राज्य महाराजको हृदयको भावको चाहिँ हाम्रो बुद्धिमा सत्सङ्ग भयो भने बडासँग लागे गुवापान, छोटासँग लागे नाक कान भन्छ सत्सङ्गको महत्त्वमा। ब्रह्मसृष्टि ब्रह्मात्मा तारतमद्वारा परमधामको सङ्गत गरियो भने हो त्यो सत्यता, त्यो दिव्यता, त्यो चैतन्यताको झलक आउँछ र त्यसको पछि गएर धोका खानु परेन। संसारमा त्यस्तै शरीर संसार व्यवहारदेखि त धेरै माथि उठेका छन्, तर शब्द पनि परमात्माको सुन्दर सुन्दर प्रयोग गरेका छन्, तर कोही नउल्लङ्घ्यो विष्णुको कारण। तर लक्ष्य चाहिँ हेऱ्यो भने आत्माको अखण्डता गुणसँग कुनै मिल्ने संसारमा भूमि नै छैन। त्यसर्थ विरहीन आत्मा हे रनबगडा माहे रोई गए कामनी। अब यो आफ्नो दशा हो कि होइन? अब ब्रह्मसृष्टिहरू ब्रजमा आए, श्रीकृष्ण विगतमा रोए, शामको समयमा बंसी बज्यो, ब्रह्माण्ड पज भयो, ब्रह्मात्माहरू रासमा पुगे। अनि ब्रह्मात्माहरू रम्दै रम्दै गर्दाखेरि श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो, ब्रह्मात्माहरू तडपे अनुकरण लीला गरे भनेर यो तडपेको तडपेको लिस्ट निकालेर चाहिँ ब्रह्मात्मा कुरा गऱ्यौँ। तर आफ्नोमा तडपन चाहिँ आएन भने यो खालि के भयो, एउटा कर्मकाण्ड लेभलको ज्ञान मात्रै भयो। र यहाँनिर इन्द्रावती आत्मा रनबगडा माया रोई गए कामनी भन्नुको मतलब रनबगडाको अर्थ हुन्छ मरुभूमि। मरुभूमि भनेको यति सुक्खा यति सुक्खा, त्यो पानीको नाममा केही पाइन्छ। त्यस्तै एउटा भक्तको लागि यो धरती रनबगडा कति बेला हुन्छ भन्दाखेरि परमात्मालाई नभेट्दा। पतिव्रता स्त्रीलाई संसार विष हुन्छ कति बेला, पतिको एब्सेन्टमा, पतिको वियोगमा।
त्यसै गरिकन यहाँ रणबगडा माहे रोई कहे कामनी, तपाईलाई चाहनेवाला हे राज्य कामनी सखीहरू रोइरहेका छन्। रणबगडा तपाईले छोडेको यो भन्छन्, तपाईले छोडेको यो भूमिमा, यसलाई रणबगडा मरुभूमि छ यहाँ। राज्य महाराजले बिर्सेको, सद्गुरुले छोडेको हामीलाई यो संसारमा प्रेम भन्ने पानी कहीँ पनि छैन। सबै भ्रमै भ्रमको प्रेमको सौदा गर्छन्। वस्तुसँग प्रेमको कल्पना भइरहेको छ र यहाँ जम्मै सुखै सुख छ। हे राज्य महाराज, लभ फर लभ सेक, प्रेमको लागि प्रेम हो भन्ने यहाँ भाषा नै छैन। र तपाईले जुन प्रेम, निस्वार्थ प्रेमको लक्ष्य परमधाम दिएर तपाई कता हराउनु भयो? रणबगडा माहे यो संसार रणबगडा मरुभूमि छ। धनी बिना धिकतिका आर्य आकार, धनी बिना रणबगडा मरुभूमि। कस्तो सुख? धनी बिनाको जीवन। कहिले कहिले पश्चिमतिर घुम्न गएका महात्माहरू भन्छन्, घुम्न त राम्रो हो, साइन्स त बहुत अगाडि छ, तर कुनै धर्म चर्चा गरौँ भने मान्छेको फुर्सद छैन, त्यस्तो खालको सुक्खा छ भन्छन्। अनि पूर्वतिर चाहिँ यति विघ्न धर्म र कथै मात्रै छ, चर्चै मात्रै छ, तर केही त्यसको विस्तार गरौँ त्यस्तो राम्रो कुरोलाई भने यहाँ चाहिँ फेरि धन छैन। पश्चिममा चाहिँ धन पुरा छ, मेहनत पुरा छ, अध्यात्म छैन। यहाँ अध्यात्म पुरा छ तर हातमुख जोड्ने मुस्किल छ। अनि हातमुख जोड्न मुस्किल भएपछि कसले पो अध्यात्म गर्ने? भुखे भजन नहोए गोपाल। सृष्टि एकदम हेर्ने लायकको छ। यहाँ सुहागिन बिल्कुल संसारमा भव रणभूमि देखिरहेको, धनी बिना धिक धिक आकार भन्दैछ नै राज्य महाराज। र हजुरले अब शरीर धारण गरेर आउनुपर्ने हो कि? वेदना विषम रसलिधा अमे ब्रहतना भन्दैछ नै सुन्दर साजी। वेदना, वेदना जुन दुःख कष्ट छ, यो कुनै शरीरमा फोडा निक्लेर नाखुन उखडेर गए शारीरिक कष्टवाला दुःख नै हो, शारीरिक दुःख कष्ट नै होइन। यो वेदना भनेको हृदयको तडपन, जुन प्रेममा डुबेको आत्मालाई वियोग हुँदा यो आउँछ वेदना। विषम भनेको अत्यन्तै कठिन, लगभग यस्तो खालको वेदना चाहिँ संसारमा कहिले पनि भएकै थिएन। अनि मीराबाईको वेदना, अनि अन्य भक्तहरूको वेदना राम्रो छ, भक्तहरूको वेदना ठिक छ कि, तर आफ्नो इष्टपट्टिको चाहिँ हो नि त। यहाँ परब्रह्म परमात्मासम्मको वेदना चाहिँ कसैको पनि भएको छैन भनेको। परब्रह्मको वेदना त ती ब्रह्मात्मक हृदयमा छ, जसकोमा परब्रह्म धाम छ। जीवमा रहेका सबै आफ्नो ईश्वरसँग सम्बन्धी हुन्, उनीहरूको वेदना ईश्वरसम्म छ। त्यसर्थ यहाँनिर भन्नुभयो वेदना विषम, त्यो दिव्य परमधामको सम्बन्ध पनि अत्यन्तै गहिरो, अनि परब्रह्म परमात्मासँग ब्रह्मात्माको जुन प्रेमको उज्यालो छ त्यो पनि अत्यन्तै उज्यालो। त्यसै गरिकन ब्रह्मात्माहरूले राज्यलाई बिर्सिनु त्यति नै अँध्यारो, ब्रह्मात्माहरूले राज्य बिर्सिनु त्यति नै अन्धकार। त्यसले गर्दाखेरि अथाह अगम्य प्राणन्त विषम भनेको अथाह अगम्य वेदना विषम छ ब्रह्मात्माहरूको। तर रस लिँदा अमे ब्रहतना, तर रस लिँदा रस चाहिँ लिइरहेछन् संसारको वियोगको रस। तर वियोगको रस लिए पनि, त्यो प्रेमानन्द लिए पनि पूर्ण जागृत चाहिँ छैन हौ। जाग्नेको ब्रह्माण्ड हो, जाग्नै पर्छ एक दिन न एक दिन त। र वेदना विषम रस लिँदा अमे ब्रहतना, हामीले त्यो विरहको रस त्यसरी पिराहेका छौँ, लिइरहेका छौँ भन्दैछन् हे ब्रह्मात्मा। सुपन्नमा दुःख सया घना रास वेदना विषम रसलिँदा अमे ब्रहतना हवे दिन थै गरौँ बारम कहौँ बारम्बार। अब दिन थै भनेको मैले यो अज्ञानमा गरेका धनको मद, जनको मद है, केही पनि होइन रहेछ। आखिरी ज्ञान भयो र दुःख चाहिँ दुःखै नै हो, दुःखदायी संसार हो। हृदयमा पनि राज्यले प्रेममय दुःख देखाउँछु नै भनेको, र यो दुःख चाहिँ हो, तर दुःखको पछिको प्रेम दर्शन गर्ने सबको बसको कुरो होइन। त्यो चाहिँ राज्य महाराजसँग रहेछ, त्यो वियोगको पछाडि प्रेमको रस चाहिँ। र सुपनामा दुःख सया घना रासमा, यो अक्षरको यो ब्रह्माण्ड सपनामा दुःख सुख सहन गरियो बहुत। त्यसले गर्दा लिटीमा सुपनामा दुःख सया, सुपनामा मतलब अक्षरको सपना त छँदैछ, अक्षरको सपनाभित्र म ब्रजमण्डलमा सखी रूपमा आएको हो, त्यो सखी रूपमा आएको म चाहिँ मलाई चाहिँ त्यो थाहा नभएर श्रीकृष्णसँगको वियोगलाई अत्यन्तै दुःख मानियो। सुपन्नमा दुःख सया, किनभने राज्यले सपनामा दुःख दिनुभयो भनेको परमधामको ज्ञान पनि छैन, परमधामको ज्ञान पनि छैन, संसार पनि छोडेको छैन। त्यस्तो अवस्थामा परमधामको ज्ञान पनि छैन, संसार पनि छोडेको, कालमाया घोर हो। त्यो सपनामा सुख, सपनामा दुःख सया। अनि रासमण्डलमा पनि श्रीकृष्ण अन्तर्धान हुँदाखेरि अनुकरण लीला गरेको, त्यहाँ पनि सपनामा दुःख सया हो। यो ब्रजको विरहको दुःख र रासको विरहको दुःखलाई कम्पेरिजन गरेर भन्दै हुन्छ। सपनामा दुःख सया is equal to Braj लिनु, घना रासमा मतलब रासको प्रेम पनि लिनु, रासमा चाहिँ अन्तर्ध्यानको समयमा विरहको अनुभव लिने। अब जागत दुःख नसेवाए लगाएर भन्छन् इन्द्रावती सुन्दरबाई आत्मा। अब अरू त कति जाएका छन् त्यो अनुसारले अनुभव हुने हो, जाएको छैनन् भने जलचर मतलब जलचर भएर बस्ने हो, न संयोग न वियोग, उनीहरूलाई केही मतलब छैन। तर जागृत आत्माको लागि हो भने चाहिँ जागता सुख जागत दुःख नसेवाए लगार, लगार मतलब अलिकति पनि, यानि धनीसँग एकछिन पनि ओझेल हुनु नसक्ने त्यस्तो अवस्था बनाउँछ जागनीमा।
अनि जागता दुःख नसेवाए लगाएर, जागेपछि त यो दुःख सहन नहुने रहेछ। धन्न धनीले अक्षरको सपनामा आफ्नो पनि कालमायाको ब्रह्माण्ड सपना बनाएर अनि फेरि रासमा आधा निद जागृतमा लगेर होसमा ल्याएपछि अनि जागनेको ब्रह्माण्डमा ओहो तृणलीला चौथी घर तनी चारौँको यामे भोग, जागता दुःख नसेवा लगाएर। अब यो जागृतमा त सद्गुरु महाराजको वियोग पनि इन्द्रावती आत्माले सहन गरिन्। अनि मन्दसोर रामनगरतिर जाएको सुन्दर जानुभयो, त्यसमा पनि अनुभव, त्यसमा पनि दुःख सहन भयो। यस्ता यस्ता त कति दुःख सहन गर्नु पर्यो। जागता दुःख नसेवाए लगा, ब्रजरासको जस्तो सहन सक्ने चाहिँ थिएन, किनभने यो तारतमद्वारा जानेको परमधाम आफ्नो शैली हो। त्यसले गर्दाखेरि जागत दुःख नसेवाए लगाएर जागेर हेर्दाखेरि त दुःख सहन गर्न सकिँदैन राज्य। यसो भन्दैछन् ब्रह्मात्माहरूले, उदयपुरका सुन्दर साथले, हजुरले के सोच्नुभयो अब हे राजी महाराज, मलाई फर्काएर वापस छेउमा लाने हो कि हजुरले अर्को शरीर धारण गर्ने हो कि या हजुर त्यही हुनुहुन्छ र प्रकट हुनुपर्ने हो कि के गरेर तपाईँले यो ब्रह्मात्माहरूको दुःखलाई शान्त दिने, सान्त्वना दिने भनेर चाहिँ इन्द्रावती आत्मा भन्दै हुन्छ। र अब आफू यसो शब्दार्थ भावार्थ लिएर हृदयलाई हेरौँ। अरस तुम्हारा मेरा दिल है भनेर बोलायो कि बोलाएन? बोलाउँदाखेरि आएर फेरि मेरो व्यवहार देखेर धनी जानुभयो भन्ने थाहा पाउनु भने कति दुःख हुने हो। र यसलाई प्रत्यक्ष आफ्नै समयमा आफैले वेदना विषम रस लिँदा हमे ब्रहतना, एकदमै आलाप विलाप गर्दै रुँदैछन् आत्मा। अब अन्दर आफूभित्र रस लिँदा हमे ब्रहतना, विरहको रस लिन सक्ने हो कि नसक्ने? यसो हेर्दाखेरि सुन्दर साथ ब्रजको कुरा पनि आयो, रासको कुरा पनि आयो, तर त्यहाँ चाहिँ साक्षात् श्रीकृष्ण थिए र वियोगको कुरो सहन सजिलो हुँदैछ। त्यसो भए मेरो जीवनमा जागनीको यो क्षणमा साँच्चै जागेकै स्वरूपसँग कहीँ मेरो आत्मसाक्षात्कार भएको छ? आफूले आफूलाई सोध्नुपर्छ। त्यसर्थ धनी प्रत्यक्ष गर्नु अत्यन्तै जरुरी छ, नत्र विरह कहाँबाट आउने? हवे दिन थै कौँ बारम्बार, म एकदमै आजाजी एकदम नरमाईको लिएर चाहिँ म बारम्बार हजुरलाई प्रार्थना गरिराखेको छु। कसरी तपाईँले ब्रह्मानन्द रस यहाँ पिलाउने हो कि त उठाइदिनु पर्यो। सुपन्नमा दुःख सया कालमायाको वजुदले ब्रजको सुख पनि अनुभव गर्यो, त्यो सब तितै परहरी त्यसलाई त्यागेर गएर रासमा सबै कुरो सहन भयो। जागत दुःख नसेवाए लगा। लेकिन यो जागनीको ब्रह्माण्डको विशेषता चाहिँ यस्तै रहेछ, जागत दुःख नसेवाए, जागेर हेर्दाखेरि त दुःख केही पनि, जागत दुःख नसेवाए लगा, जागेर जागृत भएर हेर्दाखेरि त धनीको यो दुःख र अब यो जागनीको ब्रह्माण्डमा तपाईँले वियोग दिएर जुन दुःख दिनुभयो भने चाहिँ नि पक्का शरीर रहँदैन है राजी महाराज भनेर साक्षी राख्दै हुन्छ ब्रह्मात्माहरूलाई। लाउन सुन्दर साथी, आज दुई चौपाई गरेँ, भोलि अब यसरी नै चिन्तन कति हुने हो। वेदना विषम रस लिँदा अमे ब्रहतना, हवे दिन थै कौँ बारम्बार, सुपन्नमा दुःख सया घना रासमा, जागता दुःख नसेवाए लगार।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय।